नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्छु मोफसल अपडेटमा म भरत प्रसाई। नेपाली सेनाले लुटपाट र आगजनी नरोकिएपछि हिजो राति 10 बजेदेखि सुरक्षाकर्मी सहित सडकमा तैनाती सुरु गरेको छ। आन्दोलनका नाममा सर्वसाधारण नागरिक तथा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने लुटपाट एवं आगजनी गर्ने कार्य भइरहेको भन्दै सेनाले विज्ञप्ति निकालेर यसबारेमा जानकारी गराएको छ। सेनाले यस किसिमका गतिविधिहरू नगर्न पनि आग्रह गरेको छ। यस्तै सुरक्षा स्थितिको पुनर्मूल्याङ्कन गरी थप सूचना जारी गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हालको विषम परिस्थितिको अनुसूची फाइदा उठाई केही समूहले सर्वसाधारण नागरिक तथा सार्वजनिक सम्पत्ति समेतमा अत्यधिक क्षति पुर्याउने लुटपाट एवं आगजनी गर्ने कार्य भइरहेको हुँदा यस किसिमको गतिविधि नगर्न नगराउन नेपाली सेना पुनः आग्रह गर्दछ। यस किसिमका गतिविधिहरू नरोकिएको खण्डमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो सम्पूर्ण जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाका लागि स्थिति नियन्त्रण लिन मिति 2082 भाद्र 24 गते रातिको 10 बजेबाट दृढ रहने प्रतिबद्धता जानकारी गराउँदछौँ। सम्पूर्ण राष्ट्रवासीलाई सहयोगको लागि हार्दिक अपिल समेत गरेका छौँ। तत्पश्चात सुरक्षा स्थितिको पुनर्मूल्याङ्कन गरी थप सूचना जारी गरिनेछ, विज्ञप्तिमा भनिएको छ। नेपाली सेनाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह पनि गरेको छ। सेनाले चोक र गल्लीमा निस्किएका नागरिकलाई घरमै बस्न आग्रह गर्दै फर्काइरहेको छ। अत्यावश्यक सेवा क्षेत्रमा संलग्नलाई सोधपुछ गरी परिचय पत्रका आधारमा कार्यालय पुग्न रोकावट नगरिएको सेनाले जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न सडकमा नेपाली सेनाले गस्ती गरिरहेको छ। हिजो र अस्ति भएको जेनजी आन्दोलनका क्रममा जनधन तथा भौतिक संरचनामा भएको क्षतिसँगै गए राति 10 बजेदेखि सेना लगायतका सुरक्षा निकाय परिचालन भएका छन्। शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकाय खटिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। साथै समाजमा अवाञ्छित गतिविधि हुन नदिनेतर्फ सचेत रहन तथा निरन्तर निगरानी गर्न समुदायलाई सेनाले आग्रह समेत गरेको छ। हिजो दिनभर र राति अबेरसम्म भएको तोडफोड आगजनीले काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँको सडकमा खरानी र भग्नावशेष थुप्रिएका छन्। जलाइएका फर्निचर, कागजात यत्र तत्र छोडिएका छन्। धुलो र खरानीले प्रदूषण बढेको छ। जेनजी समूहले सडकहरूमा स्वस्फूर्त रूपमा सरसफाई अभियान सञ्चालन गर्ने जनाएको छ। धेरैजसो प्रहरी बिट, निजी घर तथा सरकारी संरचना जलाउँदा त्यसको फोहोर सडकमा अस्तव्यस्त छ। अत्यधिक टायर जलाइएका कारण आकाश पनि प्रदूषित बनेको छ। सेना परिचालन भएसँगै अवस्था सामान्य बन्दै गएको छ। त्यस्तै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो 12 बजेसम्म उडान नहुने भएको छ। जेनजी प्रदर्शनका कारण हिजो दिउँसोदेखि विमानस्थल बन्द गरिएको थियो। उपत्यकाभित्र विभिन्न ठाउँमा भएको आगजनीबाट विमानस्थल वरपर एवं उडान तथा अवतरण मार्गमा देखिएको धुवाँ तथा अन्य कारण सुरक्षामा गम्भीर असर देखा पर्ने भएकाले विमानस्थल बन्द गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हिजो आन्तरिक उडान प्रभावित भएको थियो। टिकट लिएर आन्तरिक हवाई यात्रा गर्न नपाएका यात्रुहरूको पैसा फिर्ता गरिने भएको छ। वायु सेवा सञ्चालक सङ्घले अवस्थालाई ध्यानमा राखेर सेवा दिने प्रतिबद्धता जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा प्रदर्शनकारीबाट भएको आक्रमणको निशानामा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार लगायत महत्त्वपूर्ण भवन संरचनामा क्षति भएका छन्। काठमाडौँ बानेश्वर सहितका ठाउँमा जेनजी समूहबाट आयोजित प्रदर्शनपछि भड्किएको घटना र आगजनीमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका मुख्य भवनहरू जलेका छन्। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन, राम शाह पथमा रहेको सर्वोच्च अदालत र नयाँ बानेश्वरमा रहेको सङ्घीय संसद आगजनीबाट ध्वस्त भएको छ। प्रदर्शनकारीहरूले राम शाहमा रहेको महान्यायाधिवक्ताको कार्यालय तथा ट्राफिक कार्यालयमा समेत आगजनी गरेका छन्। प्रदर्शनीबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतको निवासमा पनि तोडफोड र आगजनी गरेका छन्। एमालेका नेता गोकुल बास्कोटा, महेश बस्नेत, महेश बर्तौला लगायतका निवासमा पनि आगजनी र तोडफोड भएको छ। देशका मुख्य सहरका सम्पूर्ण भौतिक संरचना र निवासमा पनि आन्दोलनकारीहरूले क्षति पुर्याएका छन्। जेनजी पुस्ताको प्रदर्शनीमा प्रहरी कारबाहीमा 19 जनाको ज्यान गएपछि प्रदर्शनीले उग्र रूप लिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले विषम परिस्थितिको शान्तिपूर्ण समाधानका लागि आन्दोलनकारी नागरिक लगायत सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भइसकेकाले अहिलेको विषम परिस्थितिबाट देश, नागरिक र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षको सहयोग पाउनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू जेनजीका प्रतिनिधिहरू समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन र वार्तामा आउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। मोफसल अनलाइन टिभीका लागि भरत प्रसाई, बिर्तामोड।